आशा छ तपाईँले आज प्रतिनिधि सभाको चुनावमा भाग लिनुभयो नै होला र तपाईँहरू चाहिँ यसको नतिजाको पर्खाइमा हुनुहुन्छ होला। र अब चाहिँ नतिजा कसरी हेर्ने भनेर तपाईँहरूलाई मनमा भनौँ न इन्ट्रेस्ट जागिरहेको छ भने यो भिडियो पुरा हेर्नु होला। तिनवटा म तरिका भन्छु, तपाईँले तिन तरिकाले लाइभ नतिजा हेर्न सक्नुहुनेछ। भोट उता काउन्ट हुँदै गर्छ, तपाईँले लाइभ नतिजा हेर्न सक्नुहुनेछ। फर्स्ट तरिका छ, तपाईँहरू चाहिँ election.gov.np लेखेर तपाईँहरूले सर्च गर्नुहोस्। election.gov.np, election.gov.np है साथीहरू, राम्रोसँग हेर्नु होला। election.gov.np लेखेर सर्च गर्नु होला। यसले सर्च गरिसकेपछि तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ निर्वाचन परिणाम लेखेको छ। निर्वाचन परिणाम लेखेकोमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो साइट लोड हुन अलिकति टाइम लाग्न सक्छ। यो चाहिँ सरकारी वेबसाइट हो, लोड हुन टाइम लाग्छ। त्यतिन्जेलसम्म म तपाईँलाई अर्को स्टेप नै भन्छु। अर्को तरिका भनेको चाहिँ तपाईँहरू हाम्रो पात्रो भनेर तपाईँलाई थाहा छँदैछ, हाम्रो पात्रो.com भन्नेमा जानुहोला। हाम्रो पात्रो एपबाट गए पनि हुन्छ। त्यसमा चाहिँ तपाईँले इलेक्सन भन्ने तपाईँले एउटा छुट्टै मेनु देख्नुहुनेछ। इलेक्सनमा तपाईँले दबाउनु होला। इलेक्सन दबाइसकेपछि तपाईँ सार्दै जानु, सार्दै जानु। यसमा तपाईँले देख्न सक्नुहुन्छ चर्चित उम्मेदवारहरू भनेको छ, बालेन्द्र शाह भनेको छ, झापा क्षेत्र नम्बर 5, सबै उम्मेदवारको लिस्ट देखाउनेछ। र त्यसपछि यसमा प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 लेखेको छ। यसमा तपाईँ सबै यहाँ डिटेल कति भोट आएको छ उनीहरूको सब कुछ डिटेल तपाईँहरूले यसमा पाउनुहुनेछ। यहाँ विजयी अग्रता, कतिले विजयी छ, कतिले अग्रता छ, सब कुछ यसमा तपाईँ रिफ्रेस गर्दै हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरू यो भोट काउन्ट भइसकेपछि यसमा पुरै विवरणहरू देखाउनेछ। अहिले चाहिँ देखाएको छैन, तपाईँहरूले प्रतीक्षामा रहनुहोला। भोट काउन्ट जब स्टार्ट हुन्छ तब त्यसमा यसमा अटोमेटिक अपडेट आउनेछ साथीहरू। त्यसपछि एउटा अर्को तरिका छ, election.onlinekhabar.com भनेर लेखेर सर्च गर्नुहोला। election.onlinekhabar.com लेखेर सर्च गर्नुभयो भने अनलाइन खबर.कमले इलेक्सनको लाइभ चाहिँ अपडेट दिनेछ। यसमा तपाईँले देख्न सक्नुहुन्छ चुनावी नतिजा 2082 लाइभ लेखेको छ। नेपाली काङ्ग्रेस, नेपाली एमाले यस्तो पार्टीहरूको सबै राजसभा सबैको यहाँ पार्टी लेखाएको छ। टोटल सिट कति छ, समानुपातिकमा मत कति छ, सब कुछ यसमा देखाउनेछ। अपडेट अटोमेटिक हुनेछ। रिफ्रेस गर्ने, यसरी रिफ्रेस गर्ने, लाइभ हेर्ने। साथीहरू यहाँ चाहिँ स्टार्ट भएको छैन। जब यो 12 बजेपछि भोट काउन्ट हुन्छ त्यसपछि चाहिँ यसमा अटोमेटिक चाहिँ यसमा अपडेट हुनेछ। यसै तपाईँहरूले तिन तरिका हेर्न सक्नुहुनेछ। म चाहिँ फर्स्टमा देखाएको वाला तरिका चाहिँ बल्ल खुलेको छ वेबसाइट। यसमा चाहिँ result.election.gov.np यो सरकारी वेबसाइट हो। यसमा चाहिँ प्रतिनिधि सभामा 165 सिटमा अब कति आयो मत, विजय कति भयो भन्ने कुरा यहाँ देखाएको छ। यो चाहिँ पछि अपडेट हुनेछ। अब यी तिन तरिकाले तपाईँहरूले भोटको रिजल्टको चाहिँ तपाईँ लाइभ हेर्न सक्नुहुनेछ। Thank you साथीहरू, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। Thank you.